रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। मनको ढोक ढोकीमा महसुस गर, तिम्रै छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
यी हुन् उर्मिला कुसुण्डा। सायद धेरैजनालाई कुसुण्डा समुदायको बारेमा थाहा नहुन सक्छ। नेपालभरि नै 273 जना मात्र यो समुदायका मानिसहरू छन्। तिनैमध्ये एक हुन् उर्मिला।
बाबा चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो कुसुण्डा जातिको, अनि उता त्यतादेखि थाहा पाएको, नत्र जङ्गलमा चाहिँ बसोबास गर्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले।
ए
हामी त बस्दैनौँ, उहाँहरू चाहिँ बस्नुहुन्थ्यो अरे जङ्गलमा, तर आउन चाहिँ युकेबाट आएको अरे।
नमस्कार, म गणेश भट्टराई। आज ओरिजिनल खबर हेर्ने दर्शकलाई दाङकी चेली उर्मिला कुसुण्डाको भिडियो प्रस्तुत गर्दैछौँ। कुसुण्डा समुदायकी उर्मिला मिठो गीत गाउँछिन्। त्यति मात्र होइन, भविष्यमा पढाइ साथै आफू गीत सङ्गीतमा पनि अगाडि बढ्ने उनको चाहना छ। दाङ स्थित घोराईमा बसोबास गर्ने उर्मिला सबै प्रकारको गीत सुन्न र गाउन रुचाउँछिन्। त्यसमध्ये पनि आधुनिक र लोक उनको रोजाइमा बढी पर्ने गर्छन्। उनलाई मनपर्ने आधुनिक र लोकगीत आजको अन्तर्वार्तामा समावेश गरेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला, आफूलाई लागेका कुरा कमेन्टमा दिनुहोला, प्रोत्साहनका लागि लाइक र सेयर पनि गर्नुहोला र यस्तै फरक भिडियो हेर्नको लागि सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि आज एउटा विशेष भिडियो छ। विशेष किन पनि छ भने नेपालकै लोपोन्मुख जातको चाहिँ हुनुहुन्छ उर्मिला कुसुण्डा, जो चाहिँ नेपालभरि नै 273 जना मात्रै हुनुहुँदो रहेछ। यो समुदायको चाहिँ अलिकति लोपोन्मुख पनि रहेछ र एकदमै प्रतिभाशाली हुनुहुँदो रहेछ। एकदमै मिठो गीत गाउने चाहिँ उर्मिला कुसुण्डालाई चाहिँ आज मैले प्रस्तुत गर्दैछु। कस्तो लाग्छ पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला र उहाँको स्वर कस्तो लाग्छ एउटा कमेन्ट चाहिँ तपाईँहरूले गरिदिनु होला, किनभने एउटा कमेन्ट नै एउटा अनिवार्य हुनेछ, किनभने उहाँहरूलाई चाहिँ एउटा अगाडि बढ्नको लागि त्यसले मद्दत पनि गर्नेछ। र म छेउमै बोलाउँछु उहाँलाई। अब उर्मिला कुसुण्डा हुनुहुन्छ, पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला म अनुरोध गर्छु र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला त यस्तै फरक भिडियो हेर्नको लागि। र छेउमा हुनुहुन्छ उर्मिला कुसुण्डा, उहाँलाई सुरुमा त स्वागत छ है त।
Thank you.
अब एकदमै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले होइन, मैले अरू मिडियामा पनि देखिसकेको छु र अलिकति लोपोन्मुख एउटा समुदायबाट पनि पर्नु हुँदो रहेछ होइन त तपाईँ।
हजुर,
कुसुण्डा भने चाहिँ नेपालमै 273 जना मात्रै हुनुहुँदो रहेछ, अलिकति यो पनि एउटा पृथक कुरा पनि छ। त्यो 273 जनामा पनि तपाईँ गीत गाउनु हुँदो रहेछ एकदम मिठो होइन त। अब अरूले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न तपाईँलाई थाहा छ छैन के छ?
अरूले मेरो बाबाले गाउनुहुन्छ अलिअलि, मेरो फ्यामिलीले भनौँ अलिअलि गाउनुहुन्छ, अरूले पनि खै गाउनुहुन्छ होला।
बाबाले गाउनुहुन्छ? गाउनुहुन्छ होला है। जो 273 भनेपछि त्यति ठुलो समुदाय होइन। तपाईँले अरूहरूलाई चाहिँ भेट्नुभएको छ कि छैन के छ?
भेटेको छु।
भेट्नुभएको छ है, प्रायः सबैलाई भेट्नुभएको छ?
हजुर, प्राय आधी जाति जतिलाई चाहिँ भेटेको छु।
भेट्नुभएको छ है। मैले यो कुरा किन पनि जोडेँ भने सुरुमै तपाईँ मिठो गीत गाउनुहुन्छ होइन, त्यो कुरा त छँदैछ, तर त्योभन्दा अगाडि पनि मलाई अलिकति पृथक लागेको र दर्शकलाई पनि यो जातको बारेमा त्यति थाहा नहुन सक्छ, किनभने मलाई पनि त्यति ज्ञान थिएन होइन। हजुर हुनुहुँदो रहेछ। अब चाहिँ गीत सुनौँ है त। कस्तो कस्तो खालको गीत गाउनुहुन्छ?
म प्राय आधुनिक हो, अनि लोक पनि गाउँछु।
ए लोक पनि गाउनुहुन्छ, आधुनिक पनि होइन, पप चाहिँ, ऱ्याप चाहिँ?
हजुर, पप पनि अलिअलि, ऱ्याप पनि अलिअलि, सबै अलिअलि।
हुन्छ, सबै अलिअलि गाउनुहुन्छ है। त्यसो भए आज सबै सुन्नुपर्छ है त। सुरुमा चाहिँ कुन सुनाउनुहुन्छ?
सुरुमा वीर विक्रम 2 मुभीदेखि छ, पिरतीको मिठो तिर्सना भन्ने।
पछिल्लो समय है रिमेक गरिएको गीत छ, एकदमै राम्रो गीत छ, मलाई पनि मनपर्छ, ल सुनाइदिनुहोस्।
हुँदैन रेलीमै चट्ट टिपन, हुँदैन रेलीमै माया बिर्सन, पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपन, पिरतीको मिठो तिर्सना। टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ, टिप्नै पर्छ सुन्दर फुल, नटिपे है ओइली झर्छ, टिपेर के होला बतासैमा उडी जाला, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिप्न लै लै पिरतीको मिठो तिर्सना।
वाउ, एकदमै मिठो गीत सुरुवातमै सुनाइदिनु। पक्कै पनि दर्शकले यदि लाइक गर्नुभएको छैन भने अब यो गीत सुनेर चाहिँ लाइक गर्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ होला, सेयर पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब यो गीत सङ्गीतको कुरा भयो, अहिलेसम्म म्युजिक सिक्नुभएको छैन, के छ?
छैन सिकेको।
म्युजिक सिक्नु भएको छैन है।
हजुर,
अनि के छ त योजना, सिक्ने छ कि छैन? यति राम्रो स्वर छ।
सिक्ने छ, अब 12 पढिसक्छु अहिले 12मा, अनि 12 पढिसकेपछि फ्री भएपछि सिक्ने भनेको।
ए अहिले 12मा हुनुहुन्छ है, फ्री भएपछि सिक्ने है।
हजुर,
के अरे पढाइ चाहिँ कस्तो चल्दैछ?
पढाइ त अहिले इक्जाम दिएर फ्री छु।
ए इक्जाम दिएर फ्री हुनुहुन्छ है।
हजुर, म ठ्याक्कै 17।
कति उमेर पुग्नुभयो? 17 वर्ष पुग्नुभयो है।
हजुर,
भनेपछि अब तपाईँहरूको यो समुदाय अलिकति रेयर छ नेपालमै, एकदमै कम होइन, कम समुदायबाट पनि पढ्नुभयो होइन। हजुरको बाबा मम्मी के गर्नुहुन्छ?
बाबाको इलेक्ट्रोनिक्सको पसल छ, मम्मी चाहिँ हाउसवाइफ नै हो।
हजुर, हाउसवाइफ हुनुहुन्छ है। भनेपछि अब तपाईँहरूको समुदाय चाहिँ खास चाहिँ अब तपाईँलाई अलिकति सोध्न चाहेँ, कहाँबाट आउनुभएको होइन, कस्तो यो पृष्ठभूमि अलिकति जान्न चाहेँ, तपाईँलाई थाहा छ?
सुनेको भरमा चाहिँ के अरे एउटा विदेशी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब हामी कुसुन्डाहरू चाहिँ युकेदेखि आएको भन्नुहुन्छ। बाबाको अब बाबा चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो कुसुन्डा जातिको, अनि उता त्यतादेखि थाहा पाएको, नत्र जङ्गलमा चाहिँ बसोबास गर्नुहुन्थ्यो हाम्रो पुर्खाहरूले, हामी त बस्दैनौँ, उहाँहरू चाहिँ बस्नुहुन्थ्यो अरे जङ्गलमा, तर आउन चाहिँ युकेबाट आएको अरे।
ए युकेबाट आएको अरे। त्यो चाहिँ कस्तो युकेबाट कोही आउनुभएको थियो कि अथवा त्यो केही त्यस्तो थाहा छ त्यसको पृष्ठभूमि?
त्यो चाहिँ थाहा भएन, पहिलाको सुरुदेखि खै हाम्रो बाबाको पनि बाजे चाहिँ सायद उहाँ त्यताको जङ्गलतिरबाट आउनुभएको होला।
ए त्यस्तो थियो है।
हजुर,
भनेपछि एकदमै कम होइन। अब यो तपाईँहरूको हुन्छ नि अलिकति त्यो समुदायबाट चाहिँ अब किन यो वृद्धि हुनै नसक्ने अवस्था छ कि कस्तो, बढ्दै हुनुहुन्छ कि अहिले के छ यो चाहिँ?
कुसुन्डा अब थोरै हुनुहुन्छ के अरे, प्रायः जस्तोले अब अरू जातकै विवाह गर्नुहुन्छ। अब हाम्रो कुसुन्डा समुदायमा फेरि धेरै जस्तोको छोरी छोरी हुनुहुन्छ कि, हाम्रो पनि 4वटा छोरी भइहाल्नु भयो हाम्रो फ्यामिलीमा पनि, अनि त्यही भएर अब छोराहरूले अरू ल्याउनुहुन्छ अरू जातको, त्यसरी जोस थोरै नै हुनुहुन्छ।
ए थोरै नै हुनुहुन्छ है।
हजुर,
ठिक छ, यो कुराहरू पनि जोड्नै पर्छ किनभने यो अलिकति तपाईँ त्यो ब्याकग्राउन्ड भएपछि होइन, अनि अलिकति यो युनिक भएपछि त्यो सोध्नै पर्थ्यो। तर तपाईँको मेन फोकस हाम्रो भनेको गीतमै हुन्छ होइन। अब धेरै खालको गीत गाउनुहुन्छ, एउटा लोकदोरी पनि सुनिहालौँ न त।
लोकदोरी चाहिँ अहिले भर्खरै धेरै बढी ट्रेन्डिङमा पनि आयो, गलबन्दी भन्ने प्रकाश सपुतको, त्यही गाउन चाहन्छु।
गलबन्दी, ओके, हजुर त्यही गाउनुहुन्छ। एकदमै यो चाहिँ एकदमै विशेष हुनसक्छ है दर्शकलाई, किनभने भर्खरै चलेको पनि गीत हो, एकदमै मन परेको गीत हामी सबैलाई होइन। हुन्छ, त्यो सुनाइदिनु न।
हे भेट भयो झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे भो भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदम मिठो। मलाई पनि एक दुईवटा टुक्का आउने भए चाहिँ म जोड्ने थिएँ होला होइन। आज लोकदोरी बबालै हुने थियो जस्तो लागेको थियो, तर मलाई आउँदैन होइन, म एकदमै गाउन नसक्ने मान्छे पनि हो होइन, तर सुन्न चाहिँ मन पराउने। एकदमै मिठो छ, एकदमै राम्रो गीत छ, तपाईँले पनि मिठो गाइदिनु भयो होइन। अब यति तपाईँको प्रतिक्रिया कस्तो दिनुहुन्छ हुन्छ नि, साथीभाइ हुनुहुन्छ होला होइन, कलेजतिर स्कुलतिर टिचरहरूले अथवा घर परिवारमा होइन, स्वर सुनेर कस्तो प्रतिक्रिया दिनुहुन्छ?
साथीहरूले त अब पहिल्यैदेखि नै राम्रो स्वर छ, कतै कुनै नेपाल आइडलतिर कतै कतै ट्राई गर भनिरहेको थिएँ साथीहरूले चाहिँ। अनि टिचरहरूले पनि एकदमै धेरै राम्रो मान्नुहुन्छ स्वरलाई। अनि क्लासमा कहिले कहिले अब शुक्रबार भएको बेला अनि कहिले कहिले सरहरूलाई पढाउनु मन नलागेको बेलामा गीत गाउनु लगाउनुहुन्छ, राम्रो भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ है।
हजुर,
पक्कै पनि एकदमै मिठो छ होइन। अझै अब निखार्न पनि जरुरी हुन्छ सङ्गीत सिकेर होइन, त्यो योजनामा पनि हुनुहुँदो रहेछ। पछि गएर चाहिँ के बन्ने इच्छा छ, गायिका बन्ने छ कि अरू पनि केही छ?
खै मलाई चाहिँ सानैदेखि अब म्युजिकमा नै मनपर्ने, म्युजिक नै मनपर्ने, त्यही भएर सानैदेखि कि सिङ्गर बन्छु अनि कि म्युजिकतिरै के केही बन्ने भन्ने इच्छा थियो। त्यही भएर अरू चाहिँ केही सोचेको छैन, सिङ्गरतिरै।
ए अनि घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
6 जना।
6 जना। को को हुनुहुन्छ?
हजुर।
बुवा मम्मी तपाईँ अनि अरू
दुईवटा दिदी हुनुहुन्छ अनि एउटा बहिनी।
एउटा बहिनी हुनुहुन्छ है। ए जो सबैले सपोर्ट गरिराख्नु भएको छ होइन त?
हजुर।
बुवाको पनि सपोर्ट छ होला नि त एकदमै, बुवा मम्मीको प्यारेन्ट्स फुल सपोर्ट छ है।
उहाँहरूको त एकदम फुल सपोर्ट हो। हजुर।
ठिक छ, एक दिन पक्कै पनि यो कुसुन्डा जातकै एउटा चाहिँ हुन्छ नि नाम तपाईँले राख्नु होला भन्न चाहन्छु म, किनभने एकदमै लोपोन्मुख हो होइन। यो अब यो हिजो पनि थिए यस्तो खालको जात भन्ने नहोस् भन्ने चाहन्छु होइन म चाहिँ, किनभने एउटा होइन त लोपोन्मुख अब हाम्रो देशमा भइरहेको कुरा हो होइन।
हजुर।
प्रायः चाहिँ यो पश्चिमतिर मात्रै हुनुहुन्छ कि पूर्वतिर पनि हुन्छ? यो मैले पूर्वतिर त त्यति सुनेको थिइनँ, यो पश्चिमतिर कति जिल्लामा हुनुहुँदो रहेछ?
पूर्वतिर हुनुहुन्न। प्युथान, सल्यान, सुर्खेत, दाङतिरै।
यतातिर मात्रै हुनुहुन्छ है प्रायः।
हजुर।
ए भनेपछि जे होस् एकदमै राम्रो छ तपाईँको स्वर होइन, त्यही भएर चाहिँ म तपाईँको स्वरमै फोकस गर्न चाहन्छु होइन। अर्को आधुनिक गीत सुनौँ न त अब, कि ऱ्याप सुनौँ?
ऱ्याप त आज अलि सक्दिनँ होला।
आउँदैन आज ए ल ओके, अर्कोचोटि है त। अरू अहिले चाहिँ आधुनिकै सुनौँ
हस्। कान्छी हे कान्छी भन्ने।
ल।
कान्छी हे कान्छी हे कान्छी केही त बोलन, मनको कुरा खोलन, म मादल घन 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 कौला, तिमी जुरेली जस्तै नाचना। कान्छा हो कान्छा यो मन मेरो कहाँ मान्छ नि, फुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि। यति।
एकदमै मिठो छ यो पनि, एकदमै मिठो छ। भनेपछि तपाईँ हुन्छ नि को सिङ्गरबाट चाहिँ इन्सपायर हुनुहुन्छ तपाईँ, को मनपर्छ सिङ्गरहरू?
मलाई अन्जु पन्त र मिलना राई।
मेलना र अन्जु पन्त है। हुन त अधिकांशको फेभरेट त त्यो नै उहाँहरू नै हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ।
हजुर।
अनि अहिलेसम्म उहाँहरूको गीत पो आइरहेको छैन जस्तो लाग्यो मलाई। मेलना राईले गाउनु त भयो होला, अघिको रिमिक्स गीतहरू पनि गाउनुभएको छ उहाँले होइन, अघि सायद त्यो गाउनुभएको थियो होला। उहाँको ओरिजिनल गीतहरू कुनै छ त्यस्तो? अब अहिले त धेरै छ। मलाई अब पिरिम नलाउने भन्ने एकदमै चर्चित छ, त्यो पनि आउँछ होला तपाईँले जहाँसम्म।
हजुर, त्यो आउँछ, त्यही गाउनु।
ल त्यही सुनाइदिनु हजुर।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउरा। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउरा। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, अह भइगो भइगो तिमीसँग पिरिम नलाउने।
एकदमै मिठो छ यो पनि, एकदमै राम्रो गाइदिनु भयो। अब पछिल्लो समय त यसरी नव सिङ्गरहरू आइरहँदाखेरि हुन्छ नि, धेरै त सोसियल मिडियामा पनि एक्टिभ रहनुहुन्छ है, फेसबुक, इन्स्टाग्राम, टिकटक, अब अहिले पछिल्लो समय होइन, तपाईँ चाहिँ कतिको त्यो कुराहरूमा एक्टिभ हुनुहुन्छ?
म पनि फेसबुक, इन्स्टा अनि टिकटकमा छु।
टिकटकमा हुनुहुन्छ है। भनेपछि त दर्शकको लागि एउटा टिकटक बनाउनु पर्छ क्या अहिले?
टिकटक
टिकटकमा कस्तो कस्तो खालको गीतहरूमा गर्नुहुन्छ? अभिनय गर्नुहुन्छ कि गीतमै गर्नुहुन्छ धेरै?
अलिअलि गीतहरू पनि गाएर राखिरहेको हुन्छु, अनि त्यसपछि अभिनय पनि
अभिनय भनेपछि त आज अभिनय पनि हेर्नुपर्छ क्या हो।
हुन्छ, ट्राई गर्ने।
ल कस्तो खालको अभिनय गर्नुहुन्छ तपाईँले?
सिम्पल रोमान्टिक टाइपकोहरू।
ल अब यहाँ त म मात्रै छु, फेरि म अभिनय एकदमै नजान्ने मान्छे होइन, त्यही भएर तपाईँलाई साथ दिन त मैले सक्दिनँ होला, आफै गर्नुपर्ने हुन्छ।
एक्लै गर्ने। कुन गीतमा गरौँ?
जुनै अब तपाईँलाई कुनमा मन लाग्छ त्यहीमा गरिदिनु होला, सोच्नुपर्छ।
कुन गरिरहेको थिएँ मैले?
पछिल्लो समय कुनमा गर्नु त? यता मम्मी पनि बसिराख्नु भएको छ, केही भन्दै हुनुहुन्छ है उहाँले?
गोधुली साँझमा। त्यही।
अँ भन्नुभयो। ल गोदुली
त्यसमा एक्टिङ गर्न धेरै मिल्दैन कि। त्यो टिकटकमा त जुम हुन्छ फेस, अनि अलिअलि फेस चलायो। ल ल ट्राई गर्छु है।
ल ल ल ल।
गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, लाग्छ माया तिम्रै किन सक्दिन म एक्लै जिउन, चाहे माया गर है चाहे हेला गर है, म त परे तिम्रै भर।
यति।
वाह, एकदमै राम्रो छ। भनेपछि त तपाईँ गायिका होइन अभिनेतिर पो जानुहुन्छ कि? भनेपछि म चाहिँ लाइक गरौँ कि कमेन्ट गरौँ त्यसमा?
हजुरको इच्छा।
एकदमै अत्यन्तै राम्रो छ होइन। अनि तपाईँले, मैले सुनेअनुसार तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर, अलिअलि।
क्यारिकेचर पनि गर्नुहुन्छ भनेपछि त मैले सुरुमा इन्ट्रोमा त भन्नै बिर्सेछु है त क्यारिकेचर गरेको चाहिँ। ओके, जे भए पनि एकदमै राम्रो छ तपाईँको होइन। ती अभिनयहरूलाई पनि अलिकति भर्सटाइलिटी देखाउनको लागि ती पनि गरिदिनु भने अझ राम्रो हुन्छ होला दर्शकलाई। कसको गर्नुहुन्छ क्यारिकेचर?
अब मैले प्रायः इन्टरभ्यूमा गरिरहेको थिएँ, अनि त्यहीमा त्यति खासै राम्रो त होइन, त्यत्तिकै अब के अरे उहाँहरूको हेरेर अलिअलि नकल उतार्ने मात्रै ट्राई गरेर हुन्छु, त्यति खासै राम्रो त गर्दिनँ, प्रचण्डको गरिरहेको हुन्छु।
ल सुन, ल त ल,
उहाँको गर्नुपर्ने कस्तो टाइपमा?
ओके, कस्तो गर्नुहुन्छ? अब मलाई त थाहा छैन है, तपाईँले कस्तो प्र्याक्टिस गर्नुहुन्छ त्यस्तै गरिदिनु होला।
म त च्यानल ओरिजिनल खबरलाई लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ है त।
ओरिजिनल खबर। ल ओके,
ओरिजिनल खबर हेरेर बसिरहनुभएका सम्पूर्णमा म प्रचण्डको तर्फबाट नमस्कार। मन्ने तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। यो च्यानललाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यो गर्नुहुन्छ है। अनि खड्काजीको नि गर्नुहुन्छ अरे नि हो?
अलिअलि उहाँको
ल त त्यो पनि सुनाउँ त अलिकति।
खड्का। ओरिजिनल खबर हेरेर बसिरहनुभएका सम्पूर्णमा मेरो नमस्कार। आज फेरि पनि म इन्टरभ्यू दिन आइसकेको छु। यो च्यानललाई हेरेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यो चाहिँ है जस अलिअलि प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ होइन त। अनि जस्तो अब तपाईँलाई हुन्छ नि धेरै मिडियामा आइसक्नुभएको छ, राम्रो राम्रो प्रतिक्रिया पाइसक्नु भएको छ होइन, कसैले त्यस्तो अवसर दिनुभएको छैन गीत गाउनको लागि चाहिँ केही छ कि छैन त्यस्तो?
त्यसो पर्सनल्ली आएर चाहिँ भन्नुभएको छैन, तर अरूको मुखदेखि सुनिरहेको हुन्छु, उहाँले तिमीलाई गीत दिनुहुन्छ अरे भनेर भनिराख्नु भएको चाहिँ छ। त्यस्तो पर्सनली आएर गीत गाउनु त्यस्तो चाहिँ भन्नुभएको छैन।
ए त्यस्तो चाहिँ भन्नुभएको छैन, तर बिस्तारै अवसरहरू आउँदै पनि गर्छन् होला होइन। अझ प्र्याक्टिस आफ्नो स्वरलाई निखार्दै जानु होला होइन, सङ्गीत सिकेर अझ बेस्ट हुन्छ होला। अहिले भने फेरि अर्को पनि गीत सुन्नुपर्छ, अब कुन गीत सुनाउने त?
यति बेला चाहिँ आधुनिक र लोक मिक्स छ। आगे आगे तपाईँको गोला भन्ने त्यो गाउन चाहन्छु।
ओके, कुन गीत? त्यो
आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन फरार। आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन फरार। सिगरेट नदेऊ मह बिडी खानेलाई, मह बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, ए माया नदेऊ म हिँडी जानेलाई। ए त्यही तल सिमसारैमा दुम्सी लुक्ने दुलो, बल्ल बल्ल पाको छोरो टाउको मात्रै ठुलो। ए आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन फरार। सिगरेट नदेऊ मह बिडी खानेलाई, मह बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, ए माया नदेऊ म हिँडी जानेलाई।
वाह, एकदम मिठो छ। भनेपछि तपाईँले अलिकति हुन्छ नि पुरानो गीतहरू पनि धेरै सुन्नुहुन्छ कि क्या हो?
हजुर, पुरानो गीतहरू
पुरानो गीत चाहिँ नयाँ गीतहरूमा पनि त्यस्तो बहिष्कार त गरे होइन नि?
होइन, नयाँ गीतहरू पनि सुनिरहेको हुन्छु।
ए ए चाहिँ फिल्मका गानाहरू चाहिँ कुन कुन अब पछिल्लो समय मन परेको तपाईँलाई?
मलाई अस्ति वीर विक्रम हेर्न गएको थिएँ, त्यही भएर वीर विक्रमकै गीत चाहिँ कस्तो मनपर्छ।
गीत मनपर्छ है?
हजुर,
कुन गीत मनपर्छ? उहाँ अर्को गीत मनपर्छ कुनै?
अर्को बाचा छ कि भन्ने वीर विक्रम टुकै हो, त्यो ट्राई गर्ने।
ल ओके, अब त्योभन्दा अगाडि चाहिँ म अलिकति सोधेँ त, कस्तो लाग्यो फिल्म चाहिँ?
फिल्म राम्रो छ। मलाई सबभन्दा चाहिँ नाजिर हुसेनको क्यारेक्टर अनि उहाँको त्यो फिलिङ्स दिनुभएको त्यो चाहिँ एकदम मन पर्यो।
मन पऱ्यो है।
हजुर।
ठिक छ, गीत सुनौँ अब।
बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु। आ, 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 बाचा छ कि मरेर
एकदमै मिठो छ। तपाईँले हुन्छ नि अब अहिले त 11 पढ्दै हुन्छ, 12 पढिसकेपछि हुन्छ नि अझै राम्रो राम्रो प्लेटफर्ममा होइन, नेपाल आइडल, भोइस अफ नेपालमा पनि जाँदा अझ उचित हुन्थ्यो होला, कहिले सोच्नु भएको छ छैन त्यो बारेमा?
सोचिरहेको छु अहिले अब जस्तै अब म्युजिक फिल्डमा लागिसकेपछि पढाइलाई हल्का डिस्टर्ब हुन्छ भनेर अब म्युजिकतिर पनि अब कन्टिन्यू दिइराख्ने, बिचमा ग्याप भए पनि फेरि स्वर अलिकति तलमाथि हुनसक्छ नि त, त्यही भएर चाहिँ 12 पढिसकेपछि फ्री हुन्छु, त्यसपछि चाहिँ अब म्युजिक क्लास जोइन गरेर अनि नेपाल आइडलतिर चाहिँ ट्राई गर्ने इच्छा छ।
ए त्यस्तो इच्छा छ है। पक्कै पनि एकदमै राम्रो विचार, किनभने दुवैलाई एकैसँगै लानु पऱ्यो होइन त, पढाइलाई पनि छोड्नु भएन, म्युजिकलाई पनि छोड्नु भएन होइन, एकदमै राम्रो छ। अब तपाईँले गीत एकदमै मिठो मिठो गाइदिनु भयो होइन, अन्य कुनै खालको हुन्छ नि गीतहरू, अझ तपाईँहरूकै भाषाको गीतहरू चाहिँ हुन्छ हुँदैन, के छ त्यो चाहिँ?
भाषाको गीत त हुँदैन, अब भाषा बोल्ने एकजना मात्रै, दुईजना चाहिँ हुनुहुन्छ, तर एकजना चाहिँ अलि राम्रोसँग बोल्न सक्नुहुन्छ हजुरआमाले, मेरो बाबाको फुपू हुनुहुन्छ उहाँ।
ए
अनि उहाँको त अब बोली पनि बुझिँदैन त्यस्तो, दाँतहरू सबै झरिसक्यो, त्यही भएर अब अलिअलि उहाँले भनेको चाहिँ हामीले टिपेर राखेको छौँ कपीमा, अब त्यहीलाई पछि मिक्स गरेर चाहिँ अब आफै गीत निकाल्नेतिर पनि अलिअलि सोचिरहेको छु।
ए भाषा ए ए ए ए त्यस्तो पनि छ है, एकदमै राम्रो प्लान, किनभने तपाईँहरूको भाषा पनि त्यसो भए त लोप भइसकेकै रहेछ लगभग होइन त, हजुरआमा पनि बुढी भइसक्नु भएको छ होला, के छ?
हजुर हजुर हजुर, एकदमै बुढी भइसक्यो।
ए भनेपछि त उहाँले बोलेको पनि बुझिँदैन, भनेपछि त भाषा त तपाईँहरूबाट हराइसक्यो नि त, नेपाली नै भइसक्यो।
हजुर, भाषा पनि कति गाह्रो छ फेरि सुन्दै है, त्यही भएर अलिकति गाह्रो नै छ।
ए त्यस्तो हो। ए हजुर चाहिँ पहिल्यै सर्नुभएको कि पहिला कहाँबाट आउनुभएको थाहा छ कि यहीँ नै हो पहिल्यैदेखि?
हामी चाहिँ पहिला काठमाडौँ बस्थ्यौँ, उता चाहिँ 10 वर्ष जति बसेर यता घर चाहिँ यतै हो हाम्रो दाङमै।
दाङमै हो है। भनेपछि बुवाहरूको हजुरबाहरू चाहिँ कताबाट आउनुभएको अरे? त्यो चाहिँ उता
हजुरबाहरू खै उतै यतै जङ्गलतिर बस्नुहुन्थ्यो अरे।
ए यतै हुनुहुन्थ्यो अरे। ए तपाईँहरू काठमाडौँ चाहिँ कहिले जानुभएको थियो?
बुवाको बाबा चाहिँ म सानो थिएँ, कति 1 वर्ष जति थिएँ क्या।
ए त्यति सानोमै काठमाडौँ गएर 10 वर्षपछि फेरि यता आउनुभयो होइन त।
हजुर।
ए भनेपछि जे होस् एकदमै राम्रो छ, भविष्य त उज्जवलै छ जस्तो लाग्छ, किनभने एकदमै राम्रो स्वर रहेछ तपाईँको होइन। अब करिब करिब हामी अन्त्यतिर पनि छौँ होइन। अब अन्तिममा चाहिँ यस्तो खालको गीत गाउनु पऱ्यो कि अघि छुट्नु भएको दर्शकले लाइक गर्न छुटाउनु भएको छ भने अब लाइक गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, त्यो भएर अन्तिममा एउटा मिठो गीत सुन्नुपर्छ। सायद यहाँ क्यामेराम्यानले पनि भनिराख्नु भएको छ ए मेरो हजुर 3 को गीत चाहिँ एकदमै राम्रो छ, उहाँले राम्रो गाउनुहुन्छ भनिराख्दाखेरि चाहिँ त्यो सुनाइदिनु ल।
तिमी बिनाको जिन्दगी तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
एकदम मिठो छ, अत्यन्तै मिठो गाइदिनु भयो यो पनि होइन। भनेपछि मैले अन्तिम गीत भनेको थिएँ, तर मलाई यो सुनिसकेपछि फिल्मको गाना एकदम मिठो गाउनु हुँदो रहेछ भनेपछि अर्को एउटा गाना पनि गाउन मन लाउँछु होइन। नयाँ गीत छ रहर छ सँगै भन्ने, एकदमै मिठो गाउनुहुन्छ तपाईँले, त्यो पनि सुनाइदिनु अलिकति। यो चाहिँ मेरो अन्तिम रिक्वेस्ट है त।
हस् हस्। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, मनको ढोक ढोकीमा महसुस गर, तिम्रै छाया बनी तिम्रै वरपर छु नि तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। यति।
वाउ, एकदमै मिठो गाइदिनु भयो यो पनि, एकदमै मिठो, यति राम्रो स्वर रहेछ है। मैले त ढिलो गरेछु इन्टरभ्यू लिन।
एकदमै राम्रो स्वर रहेछ।
ढिलो आयो कडा आयो भने।
ढिलो आयो कडा आयो होइन त। एकदमै त्यो गीत के अरे गलबन्दीबाट थियो होइन त, एकदमै ढिलो आयो तर कडा आयो। पक्कै पनि दर्शकले त्यो कमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि दर्शकलाई म जोड्न चाहन्छु, एकदमै राम्रो स्वर छ उहाँको। उर्मिला कुसुण्डा हुनुहुन्छ, लोपन्मुख समुदायबाट उहाँ बिलङ गर्नुहुन्छ। एकदमै राम्रो स्वर भएको कारणले नै मैले आज अन्तर्वार्ता प्रस्तुत गरेको छु। यतिन्जेल हेरिदिनु भयो, एकदमै विशेष धन्यवाद। र पक्कै पनि कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला, किनभने राम्रो स्वर छ र तपाईँहरूलाई उहाँलाई अगाडि बढाउनुको लागि चाहिँ तपाईँहरूको हात मुख्य हुनेछ, त्यही म भन्न चाहन्छु। र सब्सक्राइब गरेर जोडिनु होला। अब अन्तिममा चाहिँ ओरिजिनल खबर हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
ओरिजिनल खबर हेरेर बसिरहनु भएको दर्शकलाई अब कुनै पुरानो दर्शकहरू पनि हुनुहुन्छ, एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको थियो, प्रतिक्रियाहरू एकदमै राम्रो पाइरहेको थिएँ, त्यसको लागि thank you so much. अनि अझ नयाँ दर्शकहरूले पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अनि आज चाहिँ अब मेरो घाँटी दुखिरहेको थियो होइन, खुलेको थिएन, तर आज ठ्याक्कै अब गाएको छु, कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। घाँटी दुखेको कारणले गर्दा अलिकति नराम्रो पनि हुनु भएको होला, त्यो पनि भनिदिनु होला। अनि हजुरहरूलाई पनि thank you होइन, मलाई यस्तो मिडियामा ल्याइदिनु भएको लागि, ओरिजिनल खबरलाई पनि thank you.
भनेपछि त अनि आज स्वर अलिकति बस्दा पनि यति राम्रो स्वर छ, झन् म खुलेको दिन आएको भए त भन्ने जस्तो भयो होइन। एकदमै ल आजको लागि चाहिँ यति गरौँ है त, अर्को इन्टरभ्यूमा चाहिँ अझ म अपडेट दिनेछु है त।
हस् हस्।